ओके भइहाल्यो। अब थाहा छैन नेपाली फुटबल चाहिँ कुन डिरेक्सनमा जान्छ, नेपाली फुटबलको भविष्य कस्तो छ, नेपाली फुटबललाई चाहिँ कसले बचाउन सक्छ हामीलाई थाहा छैन। तिमीहरूले सुनिसक्यो होला फिफाले एन्फाको विरुद्धमा के गर्यो। यदि तिमीहरूलाई थाहा छैन भने म भन्छु, फिफाले चाहिँ एन्फालाई चाहिँ सस्पेन्ड गरेको छ, निलम्बन गरेको छ। किन, यसको कारण के, यो किन भयो, यसले गर्दा के हुन्छ, नेपाली फुटबलको फिल्डमा चाहिँ कस्तो असर पार्छ, अब आउने अपकमिङ नेपाललाई चाहिँ कस्तो बनाउँछ, नेपालको फुटबलको भविष्य कस्तो गराउँछ, हामी यसको बारेमा डिस्कस गर्छौँ आज। जुन फिफाले सस्पेन्ड गरेको छ एन्फालाई, यसको मेन प्रब्लम के भन्यो भने यसको मेन प्रब्लम हो थर्ड पार्टी इन्टरफेरेन्स। जहाँ तिमीहरूलाई भनेको छ कि तिमीहरूको नेसनल फुटबल टिम गराउने बेला तिमीहरूको नेसनल टिममा बचाउनु छ भने तिमीहरू थर्ड पार्टीको युज नगर भनेर फिफाले भनेको छ, क्लियरली लेखेको छ। त तिमीहरूले किन थर्ड पार्टीलाई इन्टरफेरेन्स गराउँछौ? कुनै पनि देशमा फुटबल सङ्घ स्वतन्त्र हुनुपर्दछ, फिफाले लेखेको कुरो। सरकार अथवा कुनै पनि बाहिरी निकाय चाहिँ त्यसको निर्णयमा हस्तक्षेप गर्न पाउँदैन भनेको छ। एन्फाको केसमा के भइदियो भन्दाखेरि चाहिँ एनएससी भनेको नेपाल स्पोर्ट काउन्सिलले चाहिँ एन्फाको केही हस्तक्षेप गरेको छ भनेर ठहराएको छ फिफाले, त्यही भएर निलम्बन गर्यो, यानि कि सस्पेन्ड गर्यो फिफाले एन्फालाई। तिनीहरूले यो कदम किन लिए त? फिफाको नियम छ नि, फिफाको नियम छ कि एउटा, फिफाले नियम संसारभरि चाहिँ एउटै नियम लागू गर्छ। हालाकि यसो कुनैले पनि भन्छ, जस्तै हामी नेपालको नागरिक हो, नेपालीको नागरिकलाई नेपालको संविधानमा जुन अर्थ लेखेको नि, जे लेखिएको छ नि त्यही अनुसार बराबर लागू हुन्छ नि। फिफाको पनि त्यस्तै छ, जम्मै यो ठुलो देश, यो सानो देश, यो युरोप, यो एसिया, यो अमेरिका हुँदैन। यसमा फिफाले के भनेको छ भने यदि कुनै पनि देशको फुटबल सङ्घमा सरकार अथवा बाह्य निकायले चाहिँ हस्तक्षेप गर्न थालेमा त्यसलाई चाहिँ सस्पेन्ड गर्ने, यानि कि निलम्बन गर्ने। यसको मुख्य कारण यसलाई गर्नु चाहिँ किन गरेको, यो नियम किन बनाएको भन्दाखेरि चाहिँ चुनाव चाहिँ प्रभावकारी हुन, किनकि बाह्य हस्तक्षेप भएन भने जहाँ भित्रभित्रको मान्छे छ उनीहरूले मात्रै उ गर्न पायो, उनीहरूलाई थाहा छ कुन मान्छे कस्तो। तर बाहिरको हस्तक्षेप भयो भने पावर यो हामीलाई थाहा छ नेपालमा कतिको पावर लाग्थ्यो पहिला, होप अहिले लाग्दैन। अनि त्यसपछि फुटबल प्रशासन निष्पक्ष हुन सक्छ, राजनीति अथवा बाहिरी प्रभावको हस्तक्षेप बढ्दैन, प्रभाव बढ्दैन। त्यसै कारणले चाहिँ फिफाले चाहिँ त्यो नियम लागेको। तर एन्फाले के गर्यो, बाहिरी हस्तक्षेप भयो, फिफाले चाहिँ यो ठहरायो कि बाहिरी हस्तक्षेप छ, बाहिरी हस्तक्षेप छ, तिमीहरूको एन्फामा बाहिरी हस्तक्षेप छ। हस्तक्षेप किन हुन्छ, यसले गरेर के हुन्छ, पछिको जिज्ञासा हुन सक्छ नि। बाह्य हस्तक्षेप भयो भने नेपाली फुटबललाई एकदम ठुलो घाटा हुन्छ। बाहिरको हस्तक्षेप भयो भने बाह्य हस्तक्षेप केमा युज हुन्छ भन्दाखेरि चाहिँ बाह्य हस्तक्षेप चाहिँ जति बेला निर्वाचन हुन्छ नि, निर्वाचन गर्ने बेला बाह्य हस्तक्षेप भयो भने यदि जुन राम्रो मान्छे छ त्यो राम्रो मान्छेलाई तिमीले छोडिदियो, तिमीले त्यसलाई भोट हालेन, नराम्रो मान्छे आफ्नो पार्टी बनाएर त्यसरी भोट हालेर तिमीले जितायो, त्यसले गर्छ? गर्दैन। त्यही केस भएको यो एन्फाको केसमा के भयो भन्दाखेरि एन्फाकोले चाहिँ उसले चाहिँ फिफाले चाहिँ कसलाई भन्यो भन्दाखेरि चाहिँ एनएससी भनेको नेपाल स्पोर्ट काउन्सिलले चाहिँ नेपाल स्पोर्ट काउन्सिललाई चाहिँ तेस्रो थर्ड पार्टीको रूपमा चाहिँ लिइयो। अब फिफाले निलम्बन गरेर चाहिँ नेपालको फुटबललाई चाहिँ कस्तो असर गर्छ भन्दाखेरि चाहिँ नेपालको फुटबल नेसनल फुटबल टिम कुनै पनि फिफा अथवा एएफसीले अर्गनाइज गरेको कम्पिटिसनमा पार्टिसिपेट गर्न पाएन, बाहिर गएर इन्टरनेसनल म्याच खेल्न पाएन। अनि नेपालको क्लबहरू हुन्छ नि, विभिन्न क्लबहरू बाहिर गएर खेल्छ, त्यो क्लबलाई समेत असर गर्यो कि यसले, क्लब पनि खेल्न पाएन। एन्ड then फिफाले फन्ड दिन्छ एन्फालाई, एन्फालाई मात्रै होइन, हरेककोमा चाहिँ हरेक फुटबल नेसनल फुटबल टिमलाई चाहिँ फिफाले चाहिँ फन्ड दिन्छ। त्यो फन्ड आउने भएन जबसम्म यो निलम्बन हट्दैन, जबसम्म यो सस्पेन्ड हट्दैन है। एन्ड then अर्को कुरो, अब फिफाले गर्दाखेरि चाहिँ नेपालको युथ यो सस्पेन्डले गर्दा नेपालको युथ, नेपालको बोइज, नेपालको वुमेन दुइटै फुटबल टिमलाई चाहिँ बहुत असर गर्ने भयो। अब तिमीहरू यसरी बुझ, अब नेपालको फुटबलमा चाहिँ कुनै कुनै क्लबलाई सहयोग चाहियो, कुनै नेपालको आफ्नै क्लब छ नि, कुनै सहयोग चाहियो, कसलाई भन्ने? यो एसोसिएसनलाई, जुन एसोसिएसनले चाहिँ नेपालको फुटबलको भविष्य अन्धकारमा धकालेछ, यो एसोसिएसनलाई जुन एसोसिएसनले चाहिँ प्लेयरको आवाज दबाएको छ, यो एसोसिएसनलाई जुन एसोसिएसनले चाहिँ प्रोटेस्ट गर्दाखेरि गेटमा तालचा लगाएको थियो, यो एसोसिएसनले जुन एसोसिएसनले चाहिँ प्लेयरको मर्म नबुझिकन प्लेयरलाई बाहिर निकालेको, यो एसोसिएसनले जुन एसोसिएसनभित्र यति धेरै करप्सन छ, यति धेरै भ्रष्टाचार छ, त्यो एसोसिएसनले गर भन्ने। अब त्यसैले नेपालको फुटबलको भविष्य चाहिँ अन्धकारमा छ। यदि हामीले चाहिँ अब यसको विरुद्ध जुन सस्पेन्ड लगाएको छ फिफाले, यो सस्पेन्ड हटाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एन्फा चाहिँ पूर्ण रूपमा फेरि स्वतन्त्र छ, स्वतन्त्र रूपमा सञ्चालन हुनुपर्छ एक नम्बर। दुई नम्बर, बाहिरी हस्तक्षेप नभएको सुनिश्चित गर्नुपर्छ आफूले। एन्ड then जति पनि फिफाको नियम छ त्यो नियमलाई चाहिँ रुल्सलाई चाहिँ फलो गर्यो भने नेपाल त्यो सस्पेन्ड हट्छ, अदरवाइज नेपालको फुटबल नेसनल फुटबल टिम अँध्यारोतिर धकालिन्छ। यदि हामीले यो आवाज अहिले उठाएन भने, युथले उठाएन भने I don't think कि नेपालको फुटबल चाहिँ अगाडि बढ्छ।